देश राजा ज्ञानेन्द्रले चलाएको जस्तो हामीलाई महसुस हुन्छ। राजाको फोटो आउने बित्तिकै जनतामा उत्साह, उमङ्ग सारा कुराहरू भएको छ। गणतान्त्रिक स्यालहरू अब यो गणतन्त्र जोगाउन संसदमा, राष्ट्रिय सभामा जुन बौलाएको पाइएको छ, उहाँहरूको विरुद्धमा जनता खनिएका छन्। विभिन्न किसिमका गणतान्त्रिक मतियारहरूले, स्यालहरूले राजाको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्, डराएका छन्, तर्सिएका छन्। अब बिरामी भएको अवस्था पनि होला सायद, तर जनताहरू यो वक्तव्यप्रति उत्साहित भएर सडकमा आउन तयारी अवस्थामा भएको अवस्थामा फागुन 17 गते दिनको 12:30 बजे सामाकोसीको सिटी स्क्वायर अगाडि भेला हुने, त्यहाँबाट मोटरसाइकल र्याली, मान्छेको सहभागिता जे जे छ त्यो लिएर त्यहाँ सहभागी हुने र राजाको जय जयकार गर्दै राजाको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्दै नारायणी आउने कार्यक्रम भएको कारणले सम्पूर्ण नेपाली जनतालाई चाहिँ निस्वार्थ सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम कुनै व्यक्तिको लागि, कुनै समूहको लागि, कुनै पार्टीको लागि होइन। यो कार्यक्रम चाहिँ देश बचाउन राजाले आह्वान गर्नुभयो। अब हामी एउटा माध्यमको रूपमा छौँ। अब जनता चाहिँ त्यो आह्वानलाई आत्मसात गर्दै अब यति गते यहाँ कार्यक्रम छ भनेर निस्किनु हुन म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा चाहिँ मान्छेलाई खाजाको लोभ होला, पेट्रोलको लोभ होला, दुनियाँ दिवाना होला, त्यो लोभ नराखौँ र राष्ट्रको लागि म राष्ट्रिय झन्डा बोक्छु, राजालाई गद्दीमा फर्काउँछु, यो देश बचाउँछु भन्ने किसिमले सहभागी हुन म अनुरोध पनि गर्न चाहन्छु। अब यो आह्वान त हामीले व्यापक रूपमा गरिरहेछौँ, जनताले आउँछु पनि भनिरहेछन् र जहाँसम्म लाग्छ भोलिको सहभागिता दसौँ हजारभन्दा बढी भएको खण्डमा हामी नारायणीमा राजाले छोडेको जनताको नासो श्रीपेच भोलि नै राजालाई चाहिँ पहिरिन त्यहीँबाट आह्वान गर्नेछौँ। तर अब राजाले चाहिँ अब हामीलाई जनताले भन्थे राजा बोल्दैन, राजा बोल्दैन, तपाईँहरू मात्रै कराएर हुन्छ, खै राजा बोले भन्थे। चिया पसलमा राजा चाहियो भने गफ गर्थे, फेसबुकमा राजा चाहियो भने हामीसँग कुराकानी गर्थे, सबै त्यो कुराकानी सारा कुराहरू निरन्तर भइरहेछ। राजा त बोले त, अब जनता निस्किनुहोस्। यो कार्यक्रम चाहिँ कसैको प्राइभेट कम्पनीको कार्यक्रम होइन, यो कार्यक्रम कुनै पार्टीको होइन, यो कार्यक्रम नितान्त देशवासीको, राजाले बोलेको कुरा देशवासीको कुरा हो। देशवासी अब जाग्नुपर्छ, आउनुपर्छ र यो देश बचाउन राजा फर्काउनुपर्छ। अब मैले त पटक पटक भनी गरेको छु, यो देश बचाउन श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, तेस्रो पटक राजा घोषणा गर्न जनदबाब सिर्जना गरौँ, किनकि यो हामीले नगरे कसले गर्ने? अब एकले अर्काको मुख ताकेर बस्ने होइन। म यही मिडिया मार्फत सम्पूर्ण नेपाली जनता अथवा राष्ट्रवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जहाँ राजा चाहियो भनेर कुराकानी गरिरहेछौँ, बहस गरिरहेछौँ, तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ राप्रपामा हुनुहोला, तपाईँ जहाँ हुनुहोला, तर राष्ट्रिय झन्डा मुनि भोलि आउनुहोस्, त्यहाँबाट चाहिँ हामी उल्लेखनीय सहभागिता जनाउँ, त्यहीबाट राजालाई बोलाउन। अब राजाले जनताको साथ खोजेपछि त हामी नारायणीको मूल गेटमा गएर सरकार आउनुहोस्, त्यो श्रीपेच लाउनुहोस्, तपाईँले जनताको नासो छोडेको हो, अब हामी जनता त्यो श्रीपेच राजालाई पहिराउन चाहन्छौँ भनेर जनताको आवाजले त्यहाँ बोल्न पर्यो, त्यहाँ शक्ति देखाउनु पर्यो। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, आउनुहोस्। अब यो हामीले अहिले नगरे कहिले गर्ने? अब हामीलाई सोध्छन् मान्छेले राजा कहिले ल्याउने भन्छन्। अब म जनतालाई फेरि भन्न चाहन्छु, राजा लिन अब त जाउँ न। हिजो अस्ति हामी कहिले जाने भनेर सोध्थ्यौँ, राजाले बोलिसके, अब राजा लिन निर्मल निवास जाने, नारायणी जाने, राजा चाहिँ ल्याउनै पर्यो, देश बचाउन जनताले ल्याउनै पर्यो। र यो हाम्रो विभिन्न किसिमको कार्यक्रम त जहाँ तहीँ भइरहेछ, देशव्यापी रूपमा भइरहेछ, साथीहरूले गरिरहनु भएको छ, त्यसलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र भोलि चाहिँ हुने कार्यक्रममा जस्तै हामी सामकोसीबाट आउँदैछौँ, अब अर्को कार्यक्रम चाहिँ यहाँ मखनबाट चाहिँ जुन एउटा चाहिँ स्थानीय नेवार समुदायहरूले पनि गर्दै हुनुहुन्छ राजाको लागि, हामी नारायणीमा आएको साथीहरू चाहिँ त्यो कार्यक्रममा साथ दिन हामी त्यहाँ बसन्तपुर पनि जानेछौँ। त्यसको लागि पनि म उपत्यकामा रहनुभएका, बसोबास गर्नुभएका असन, इन्द्रचोक, रत्नबार, बागबजार जहाँ तपाईँहरू हुनुहुन्छ आफ्नो ठाउँबाट आन्दोलन उठाउँ, जुरुक्क उठाउँ। त्यहाँ तपाईँहरूलाई नेतृत्व अभियन्ता चाहिएको छैन। यो देश बचाउन हामी राष्ट्रिय झन्डा बोकेर नेपाली भएर, राजावादी भएर एक व्यक्ति एक घर उठेर चाहिँ यो गणतन्त्रवादीहरूको हामीले चाहिँ भागाभाग बनाउनुपर्छ, राजा फर्काउनुपर्छ। त्यसकारणले हेर्नुहोस्, अब कसैलाई धेरै गाली गरेर भन्दा नि हामीले चाहिँ गणतन्त्रवादीहरूको रोइलो देखिहाल्यो, राजाले बोल्ने बित्तिकै स्याल स्याल कराएको जस्तो कराइरहेछन्। त्यसकारणले यो गणतन्त्रवादीहरूको रोइलोको नाटकमा भ्रममा जनताहरू नपर्न पनि म अनुरोध गर्न चाहन्छु। यिनीहरूले गणतन्त्र जोगाउन, यो भ्रष्टाचारी व्यवस्था जोगाउन अनेक नाटक गरिरहेछन्, कार्यकर्ता मार्फत जनतालाई भ्रम छरिरहेछ। त्यो भ्रममा नपर्न पनि म अनुरोध गर्न चाहन्छु। अब यो काङ्ग्रेस, एमाले, माओवादी भनेर नबसौँ। म नेपाली हो, म राष्ट्रिय झन्डा बोक्छु, मेरो नागरिकता श्री 5 सरकारको छ, म राजा फर्काउँछु भन्ने किसिमले सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम तपाईँ हाम्रै हो। अब होइन मलाई त खबरै छैन, म त आउँदिनँ भन्ने कुरामा नजानुहोस्। अहिले हामीले सामाजिक सञ्जालबाट पनि निमन्त्रणा दिएका छौँ, अब मिडियाबाट पनि गरेका छौँ, फोनबाट पनि गरेका छौँ। कतिलाई फोन सूचना नपुगेको हुनसक्छ। हामीले आत्मसात गर्दै र हामी विगत लामो समयदेखि नेपालमा गणतन्त्र खारेज गरौँ, हैन, गणतन्त्र खारेज गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, सङ्घीयता खारेज गरौँ भन्दै हामी सडक आन्दोलन चाहिँ आजभन्दा चाहिँ दशकौँदेखि अगाडिदेखि गरिरहेछौँ। अब अहिले जनताले सम्पूर्ण रूपमा जनता राजा खोजेको अवस्था छ। राजाले बोल्ने बित्तिकै देशव्यापी रूपमा घर लौरी गरेर एक घर एक जनता एक राष्ट्रिय झन्डा बोकेर निस्किन पर्ने हो। तर त्यो पनि सम्भव होला, जनताहरू त्यो तयारीमा भएको पनि हामीले पाएका छौँ। अब अहिले सामाजिक सञ्जालभरि, यो डिजिटल मिडियाभरि त्यहाँ हामीले फेसबुक, टिकटक सारा कुरा चलाउने हो भने यो देश राजा ज्ञानेन्द्रले चलाएको जस्तो हामीलाई महसुस हुन्छ, त्यो माहौल बनिसकेको छ। राजाको फोटो आउने बित्तिकै जनतामा उत्साह, उमङ्ग सारा कुराहरू भएको छ। तर गणतान्त्रिक स्यालहरू अब यो गणतन्त्र जोगाउन संसदमा, राष्ट्रिय सभामा जुन बौलाएको पाइएको छ, उहाँहरूको विरुद्धमा जनता खनिएका छन्। विभिन्न किसिमका गणतान्त्रिक मतियारहरूले, स्यालहरूले राजाको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्, डराएका छन्, तर्सिएका छन्। अब धेरै चाहिँ बिरामी भएको अवस्था पनि होला सायद। तर जनताहरू यो वक्तव्यप्रति उत्साहित भएर अब सडकमा आउन तयारी अवस्थामा भएको अवस्थामा हामीले भोलि फागुन 17 गते दिनको 12:30 बजे सामाकोसीको सिटी स्क्वायर अगाडि भेला हुने, त्यहाँबाट मोटरसाइकल र्याली, मान्छेको सहभागिता जे जे छ त्यो लिएर त्यहाँ सहभागी हुने र राजाको जय जयकार गर्दै राजाको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्दै नारायणी आउने कार्यक्रम भएको कारणले सम्पूर्ण नेपाली जनतालाई चाहिँ निस्वार्थ सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम कुनै व्यक्तिको लागि, कुनै समूहको लागि, कुनै पार्टीको लागि होइन। यो कार्यक्रम चाहिँ देश बचाउन राजाले आह्वान गर्नुभयो। अब हामी एउटा माध्यमको रूपमा छौँ। अब जनता चाहिँ त्यो आह्वानलाई आत्मसात गर्दै अब यति गते यहाँ कार्यक्रम छ भनेर निस्किनु हुन म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा चाहिँ मान्छेलाई खाजाको लोभ होला, पेट्रोलको लोभ होला, दुनियाँ दिवाना होला, त्यो लोभ नराखौँ र राष्ट्रको लागि म राष्ट्रिय झन्डा बोक्छु, राजालाई गद्दीमा फर्काउँछु, यो देश बचाउँछु भन्ने किसिमले सहभागी हुन म अनुरोध पनि गर्न चाहन्छु। अब यो आह्वान त हामीले व्यापक रूपमा गरिरहेछौँ, जनताले आउँछु पनि भनिरहेछन् र जहाँसम्म लाग्छ भोलिको सहभागिता दसौँ हजारभन्दा बढी भएको खण्डमा हामी नारायणीमा राजाले छोडेको जनताको नासो श्रीपेच भोलि नै राजालाई चाहिँ पहिरिन त्यहीँबाट आह्वान गर्नेछौँ। तर अब राजाले चाहिँ अब हामीलाई जनताले भन्थे राजा बोल्दैन, राजा बोल्दैन, तपाईँहरू मात्रै कराएर हुन्छ, खै राजा बोले भन्थे। चिया पसलमा राजा चाहियो भने गफ गर्थे, फेसबुकमा राजा चाहियो भने हामीसँग कुराकानी गर्थे, सबै त्यो कुराकानी सारा कुराहरू निरन्तर भइरहेछ। राजा त बोले त अब जनता निस्किनुहोस्। यो कार्यक्रम चाहिँ कसैको प्राइभेट कम्पनीको कार्यक्रम होइन, यो कार्यक्रम कुनै पार्टीको होइन, यो कार्यक्रम नितान्त देशवासीको, राजाले बोलेको कुरा देशवासीको कुरा हो। देशवासी अब जाग्नुपर्छ, आउनुपर्छ र यो देश बचाउन राजा फर्काउनुपर्छ। अब मैले त पटक पटक भनी गरेको छु, यो देश बचाउन श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ। तेस्रो पटक राजा घोषणा गर्न जनदबाब सिर्जना गरौँ।
किनकि यो हामीले नगरे कसले गर्ने? अब एकले अर्काको मुख ताकेर बस्ने होइन। म यही मिडिया मार्फत सम्पूर्ण नेपाली जनता अथवा राष्ट्रवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जहाँ राजा चाहियो भनेर कुराकानी गरिरहेछौँ, बहस गरिरहेछौँ, तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ राप्रपामा हुनुहोला, तपाईँ जहाँ हुनुहोला, तर राष्ट्रिय झन्डा मुनि भोलि आउनुहोस्, त्यहाँबाट चाहिँ हामी उल्लेखनीय सहभागिता जनाउँ, त्यहीबाट राजालाई बोलाउन। अब राजाले जनताको साथ खोजेपछि त हामी नारायणटीको मूल गेटमा गएर सरकार आउनुहोस्, त्यो श्रीपेच लाउनुहोस्, तपाईँले जनताको नासो छोडेको हो, अब हामी जनता त्यो श्रीपेच राजालाई पहिराउन चाहन्छौँ भनेर जनताको आवाजले त्यहाँ बोल्न पर्यो, त्यहाँ शक्ति देखाउनु पर्यो। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, आउनुहोस्। अब यो हामीले अहिले नगरे कहिले गर्ने? अब हामीलाई सोध्छन् मान्छेले राजा कहिले ल्याउने भन्छन्। अब म जनतालाई फेरि भन्न चाहन्छु, राजा लिन अब त जाउँ न। हिजो अस्ति हामी कहिले जाने भनेर सोध्थ्यौँ, राजाले बोलिसके, अब राजा लिन निर्मल निवास जाने, नारायणी जाने, राजा चाहिँ ल्याउनै पर्यो, देश बचाउन जनताले ल्याउनै पर्यो। र यो हाम्रो विभिन्न किसिमको कार्यक्रम त जहाँ तहीँ भइरहेछ, देशव्यापी रूपमा भइरहेछ, साथीहरूले गरिरहनु भएको छ, त्यसलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र भोलि चाहिँ हुने कार्यक्रममा जस्तै हामी सामकोसीबाट आउँदैछौँ, अब अर्को कार्यक्रम चाहिँ यहाँ मखनबाट चाहिँ जुन एउटा चाहिँ स्थानीय नेवार समुदायहरूले पनि गर्दै हुनुहुन्छ राजाको लागि, हामी नारायणीमा आएको साथीहरू चाहिँ त्यो कार्यक्रममा साथ दिन हामी त्यहाँ बसन्तपुर पनि जानेछौँ। त्यसको लागि पनि म उपत्यकामा रहनुभएका, बसोबास गर्नुभएका असन, इन्द्रचोक, रत्नबार, बागबजार जहाँ तपाईँहरू हुनुहुन्छ आफ्नो ठाउँबाट आन्दोलन उठाउँ, जुरुक्क उठाउँ। त्यहाँ तपाईँहरूलाई नेतृत्व अभियन्ता चाहिएको छैन। यो देश बचाउन हामी राष्ट्रिय झन्डा बोकेर नेपाली भएर, राजावादी भएर एक व्यक्ति एक घर उठेर चाहिँ यो गणतन्त्रवादीहरूको हामीले चाहिँ भागाभाग बनाउनुपर्छ, राजा फर्काउनुपर्छ। त्यस कारणले हेर्नुहोस्, अब कसैलाई धेरै गाली गरेर भन्दा नि हामीले चाहिँ गणतन्त्रवादीहरूको रोइलो देखिहाल्यो। राजाले बोल्ने बित्तिकै स्याल स्याल कराएको जस्तो कराइरहेछन्। त्यस कारणले यो गणतन्त्रवादीहरूको रोइलोको नाटकमा भ्रममा जनताहरू नपर्न पनि म अनुरोध गर्न चाहन्छु। यिनीहरूले गणतन्त्र जोगाउन, यो भ्रष्टाचारी व्यवस्था जोगाउन अनेक नाटक गरिरहेछन्, कार्यकर्ता मार्फत जनतालाई भ्रम छरिरहेछन्। त्यो भ्रममा नपर्न पनि म अनुरोध गर्न चाहन्छु। अब यो काङ्ग्रेस, एमाले, माओवादी भनेर नबसौँ। म नेपाली हो, म राष्ट्रिय झन्डा बोक्छु, मेरो नागरिकता श्री 5 सरकारको छ, म राजा फर्काउँछु भन्ने किसिमले सडकमा उत्रिन म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम तपाईँ हाम्रै हो। अब होइन मलाई त खबरै छैन, म त आउँदिनँ भन्ने कुरामा नजानुहोस्। अहिले हामीले सामाजिक सञ्जालबाट पनि निमन्त्रणा दिएका छौँ, अब मिडियाबाट पनि गरेका छौँ, फोनबाट पनि गरेका छौँ। कतिलाई फोन सूचना नपुगेको हुनसक्छ, यही सूचना मार्फत तपाईँहरू चाहिँ एकदम यो मेरो कार्यक्रम हो, आयोजक त्यो जोसुकै होस्, तपाईँहरूले त्यो मतलब नगर्नु। यो मेरो कार्यक्रम हो, यो राजाको कार्यक्रम हो, म राजा ल्याउँछु भन्ने किसिमले तपाईँहरू आउनुहोस्, किनकि राजा कसैको प्याउ हुँदैन। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, राजा घोषणा गरौँ। एउटा व्यक्ति 6-7 चोटि प्रधानमन्त्री हुने यो नालायक व्यवस्था यसलाई खारेज गरौँ। एउटा व्यक्ति 5-7 चोटि 8-10 चोटि मन्त्री हुने यो व्यवस्था यसलाई पनि खारेज गरौँ। के काम यो? एउटै व्यक्ति पटक पटक संसद हुने, पटक पटक मन्त्री हुने र यिनले नाटक गर्ने, नौटङ्की गर्ने, यो देश ठग्ने, जनता ठग्ने, युवा ठग्ने, युवा बेच्ने यो व्यवस्थालाई कुनै पनि हालतमा हामीले जरैबाट उखालेर फाल्नुपर्छ र भ्रष्टाचारीलाई चाहिँ हामीले टुँडी खेलमा राखेर चाहिँ जनताले चाहिँ झुन्ड्याउनुपर्छ। त्यस कारणले आदरणीय अब जनसमुदायहरू, हामीले पटक पटक भनेका छौँ, वर्षौँदेखि भनेका छौँ, अब राजा भोलि ल्याउने भने होइन, खै त आएको भन्छन् मान्छेले। र म एउटा कुरा के गर्न चाहन्छु भने एक दिनको आन्दोलनले नेपालमा राजा फर्किने होइन, एक दिनको आन्दोलनले जनतालाई जगाउँछ। भोलि हुने कार्यक्रमले चाहिँ लाखौँ मान्छे जगाउँछ, पर्सि हुने कार्यक्रमले दसौँ लाख मान्छे जगाउँछ र लाखौँको सहभागिता भएपछि श्री 5 ज्ञानेन्द्र सरकारलाई लिन जाने र गद्दीमा आसीन गराउने, गद्दी आरोहण गराउने, यसलाई आत्मसात गरौँ। राजा मेरो पनि हो, यो देश मेरो पनि हो र मलाई नेपाली बनाउने राजा म फर्काउँछु भन्ने किसिमले लागौँ। सधैँभरि चाहिँ काङ्ग्रेस, एमाले पार्टीले के भन्छ, कसो भन्छ, भोलि पार्टीले मलाई टिकट दिने हो कि नदिने हो भनेर डराएर नबसौँ। अब राजा फर्काउँ। राजा फर्काइसकेपछि यो देशमा त्यो सिंहासनमा राजा श्रीपेच र चाहिँ राजदण्ड बोकेर बसेपछि बल्ल यहाँ कानुनी राज्यको स्थापना हुन्छ। श्री 5 ज्ञानेन्द्र सरकारको त्यो जङ्गी पोसाकमा राजालाई स्थापित गरौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश, जय राजतन्त्र।
धन्यवाद।